सङ्गठनमा लागेको, संस्थामा लागेको मात्रै त एनआरएनए होइन, सबैजना एनआरएनए पनि हुन्छ। अब हामी यो पार्टीको एनआरएनए, त्यो पार्टीको एनआरएनए होइन कि नेपाली एनआरएनए बन्नु पर्यो भन्ने चाहिँ मेरो सुझाव हो। नेपालको सम्पूर्ण नेपालीलाई रिप्रेजेन्ट गरेर नेपाललाई समृद्ध बनाउनको लागि एनआरएनए बन्नु पर्यो भन्ने मेरो सुझाव हो। यहाँ एनआरएनएका साथीहरू पनि हुनुहुन्छ। पार्टी सिस्टमले नेपाललाई, पार्टी सिस्टम जुन नेपालभित्र छ त्यही पार्टी सिस्टम यहाँ पनि बनाउने हो भने त्यो एनआरएनएको त्यति महत्त्व आउँदैन जुन हिसाबले आएको थियो। त्यो चाहिँ मलाई लाग्दैन। एनआरएनएहरूको नेपालभन्दा बाहिर रहेका एनआरएनएहरूको देखिरहेको छ। करिब करिब 100 अरब भन्दा बढी लगानी अहिले पनि तपाईँहरूबाट नेपालमा, नेपालको टुरिज्ममा, नेपालको हाइड्रो पावरमा, हेल्थ सेक्टरमा लगानी भइरहेको छ। ठुलो लगानी छ, गरिराख्नु भएको छ। त्यो ठुलो कन्ट्रिब्युसन हो। त्यो उहाँहरूलाई, तपाईँहरूलाई धन्यवाद दिनुपर्छ, नेपाल सरकारले धन्यवाद दिनुपर्छ। र एनआरएनएको लगानी कसरी ल्याउन सकिन्छ भनेर नेपाल सरकारले भूमिका खेल्नुपर्छ। नेपाल सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। बढीभन्दा बढी लगानी कसरी ल्याउन सकिन्छ? मैले धेरै छलफल गरेँ, धेरै चाहिँ यो बिजनेसम्यान, यहाँका चाहिँ एकदमै रेनाउन्ड बिजनेसम्यान कसरी खोज्ने, त्यो होइन, त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। नेपालमा तपाईँहरूको लगानी एकदमै जरुरी छ। तपाईँहरूको लगानीको गर्ने वातावरण बनाउनुपर्छ। हाइड्रो पावरमा होस्, टुरिज्म सेक्टरमा होस्, हेल्थ सेक्टरमा होस्, मा चाहिँ माया गर्छ। नेपालमा बस्नेले भन्दा यहाँ बस्नेले नेपालको बढी माया गर्छ, त्यसले लगानी गर्न पाउँछ। गर्न नेपालीले नेपालमै लगानी गर्न सक्दैन भने विदेशी लगानी चाहिँ कसरी आउँछ त? दोकानमा नेपालमा लगानी गर्न भनेर एकचोटि गएँ, म त फिर्ता आएँ भन्नुहुन्छ।